सरकार समाउने र अदालत छोड्ने बेजोडको खेल अहिले चलिरहेको छ। सरकारले गरेको निर्णयमा अदालतले फेरि एकपटक हस्तक्षेप गरेको छ। शुक्रबार पूर्व अर्थमन्त्री समेत रहेका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई विशेष अदालतले साधारण तारिखमा रिहाई गर्न आदेश दियो। सम्पत्ति शुद्धिकरणको मुद्दामा विशेषका अदालतले पौडेललाई थुनामा राखेर मुद्दा अघि बढाउन नपर्ने आदेश दिएको हो। सम्पत्ति शुद्धिकरण विभागले पौडेललाई असार 8 गते सुर्खेतबाट पक्राउ गरेको थियो। बिहिबार मात्रै काठमाडौँ जिल्ला अदालतले सम्पत्ति शुद्धिकरणको कसुरमा थुनामा रहेका व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई समेत धरौटीमा छोड्न आदेश दिएको थियो। अग्रवालसँग 2 करोड र भट्टसँग 1.5 करोड धरौटीमा गरिएको छ। तर अदालतले सरकारले गरेका काम र निर्णयमाथि आदेश दिएको यो पहिलो पटक मात्र होइन। यसअघि पनि थुप्रै पटक सरकारले पक्राउ गर्ने, मुद्दा अगाडि बढाउने गर्दै आएको छ। तर पटक पटक सर्वोच्च अदालत, विशेष अदालत र जिल्ला अदालतले सरकारका निर्णयमा आदेशमाथि आदेश दिँदै आएको छ। पछिल्लो पटक असार 26मा सर्वोच्च अदालतले सम्पत्ति जाँचबुझ छानबिन आयोगलाई तत्काल काम कारवाही अगाडि नबढाउन अन्तरिम आदेश दिएको थियो। सरकारले गठन गरेको सम्पत्ति जाँचबुझ आयोग नै संविधान विपरीत भएको भन्दै परेको रिटमा सर्वोच्चले यस्तो आदेश दिएको थियो। सर्वोच्च अदालतले अन्तरिम आदेश दिए पनि आयोगले पूर्व न्यायाधीश र पूर्व सैनिक बाहेकका सम्पत्ति छानबिन नरोकिने सूचना जारी गर्यो। असार 29मा सूचना आएपछि सर्वोच्चले 5 दिनमै फेरि अर्को आदेश दियो। असार 31मा सर्वोच्चले सम्पत्ति छानबिन आयोगलाई कसैको पनि सम्पत्ति छानबिन नगर्न आदेश दियो। सरकारले गत वैशाख 2मा सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा सम्पत्ति छानबिन आयोग 2083 गठन गरेको थियो। 2082 चैत 13को मन्त्रिपरिषद बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीहरूको बुँदा नम्बर 43मा उल्लेखित भ्रष्टाचार विरोधी प्रतिबद्धता अनुरूप सरकारले आयोग गठन गरेको थियो। आयोगलाई पहिलो चरणमा आर्थिक वर्ष 2062-63देखि 2082-83 चैत मसान्तसम्मका सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण र छानबिन गर्ने जिम्मेवारी दिइएको थियो। तर सरकारले प्रतिष्ठा बनाएको आयोग गठन र कामप्रति नै सर्वोच्चले प्रश्न उठाइदिएको हो। त्यस्तै जेठ 19मा सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा देउवालाई नपक्रिन आदेश दियो। विशेष अदालतको साटो काठमाडौँ जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी गरेपछि सर्वोच्चले सो आदेश दिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट अनुसन्धान भएको कसुरको मुद्दा हेर्ने क्षेत्राधिकार विशेष अदालतमा रहेको हुँदा अध्यादेश जारी हुनुपूर्व काठमाडौँ जिल्ला अदालतबाट चैत 24मा पक्राउ पुर्जी जारी गर्न दिइएको अनुमति स्वतः निष्क्रिय हुने सर्वोच्चको आदेशमा उल्लेख छ। प्रक्रिया नै नपुगेपछि देउवाको विषयमा अदालतले थप प्रश्न पारेको थियो। यसअघि सर्वोच्चले पूर्व प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई पनि हिरासत मुक्त गर्न आदेश दिएको थियो। गौरीबहादुर कार्की आयोगले जेनजी आन्दोलनको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा ओली र लेखकलाई पक्राउ गरिएको थियो। जिल्ला अदालत काठमाडौँले तेस्रो पटक आदेश थपेपछि सर्वोच्चले म्याद नथप्न आदेश दिएको थियो। नयाँ सरकार बनेको सुरुदेखि नै सरकारले नेता, उद्योगी, व्यापारीलाई विभिन्न मुद्दामा पक्राउ गरेको छ। तर अदालतले विधि र प्रक्रियामाथि नै प्रश्न उठाएको छ। यसले सरकारको निर्णय र अदालतको कानुनी व्याख्याबीच मतभिन्नता देखाएको छ।